निजी विद्यालयहरूसँग के त्यस्तो आकर्षण छ? अभिभावकहरू घर नजिकैको निशुल्क विद्यालय नपठाएर सबै कुराको शुल्क तिर्नुपर्ने विद्यालयमा छोराछोरी पठाउन लालायित भइरहेका छन्। घुमार चोक र वज्रयोगिनी मन्दिर आसपासबाट साखुका 4 विद्यालयले करिब 200 विद्यार्थी ओसार्छन्। यी विद्यार्थी सामुदायिक विद्यालय उग्रतारा माध्यमिक विद्यालयमा जानुपर्ने हुन्। अभिभावकले बस चढाएर पठाएको एउटा निजी विद्यालय श्री वज्रयोगिनी अङ्ग्रेजी माध्यमिक विद्यालयमा हामी पुग्यौं। हामी पुग्दा विद्यालय छुट्टी हुने लागेको थियो। निकै व्यस्त देखिने विद्यालयका सहायक प्रिन्सिपल मुकुन्द विष्टसँग हामीले जिज्ञासा राख्यौं। सामुदायिक विद्यालयमा बालबालिका घट्दै जाने तर तपाईहरू कहाँ बढ्ने कारण के हो?
उनीहरूले चाहिँ जति आफ्नो डेडिकेट भएर आफ्नो संस्थाप्रति लाग्नुपर्ने हो, त्यो डेडिकेट भएर हामीले पटक्कै लागेको पाइन्न। त्यहाँ चाहिँ राजनीति बढी घुसेको हामी पाउन सक्छौँ। राजनीतिक संरक्षणले गर्दा सामुदायिक शिक्षकहरूले चाहिँ त्यति राम्ररी विद्यालयमा काम गरिरहेको वातावरण छैन। त्यही भएर पनि हिजो आज प्राइभेट स्कुलहरूले चाहिँ यसको बेनिफिटहरू लिइराखेको छन्। सामुदायिक विद्यालयको अवस्था चाहिँ अति नै चिन्ताजनकै स्थितिमा उनीहरू गुज्रिरहेको हामीले पाउन सक्छौँ।
यस विद्यालयका सहायक प्रिन्सिपल विष्टलाई राम्ररी थाहा छ, सामुदायिक विद्यालयमा विद्यार्थी घट्नुको कारण ठूलो छैन।
सरकारले दिने सेवा सुविधामा उहाँहरूलाई धेरै राम्रो, तर इच्छा शक्ति मलाई कम लाग्छ। उही पहिला पहिला भन्ने गर्थे एउटा उखान, राजाको काम कहिले जाला घाम हो। त्यहाँको शिक्षकहरूमा अहिले पनि त्यही पुरानो मानसिकता नै, यो राजाको काम कहिले जाला घाम भन्ने मानसिकताले गर्दा नै उनीहरूले जति अपेक्षाकृत चाहिँ रिजल्ट ल्याउन सकेको देख्दिनँ। किनभने सरकारले पनि ठुलो धनराशि शिक्षामा जति खर्च गरे पनि यो बालुवा माथिको पानी भने जस्तै भइरहेछ।
मुकुन्द विष्टको धारणा लिएपछि हामी प्रिन्सिपल किशोर थापासँग पुग्यौं। थापा निर्धक्क साथ आफ्नो व्यापार चल्ने बताउँदै हुनुहुन्थ्यो। सामुदायिक विद्यालयले राम्रो गरे त्योभन्दा राम्रो गरेर देखाउने आत्मविश्वास प्रिन्सिपल थापाको छ।
उहाँहरू जति राम्रो भयो हामीलाई अर्को ठुलो च्यालेन्ज थपिन्छ, हामी झन् अझ बेटर क्वालिटीतिर जान्छौँ कि। हामीलाई चाहिँ गभर्मेन्ट स्कुल राम्रो भएर हामी सुत्छौँ भने त्यो एस्पेक्ट नै गलत हो। गभर्मेन्ट स्कुल यतिको अहिले हाम्रो लेभलमा हामी यो लेभलमा होइन, हामी अर्को टु the next लेभलमा हामी जानै पर्छ।
शिक्षकहरूलाई निजी विद्यालयमा कम सेवा सुविधा छ, तर अभिभावक तिनै कम सुविधा लिने शिक्षकले दिने शिक्षा नै गतिलो ठान्छन्। राम्रो सुविधा लिने सामुदायिक विद्यालयका शिक्षकप्रति किन अभिभावकको विश्वास गुम्दैछ?
सामुदायिक विद्यालयलाई चाहिँ उनीहरूले त्यति राम्ररी चाहिँ ह्यान्डलिङ गर्न सकिरहेको स्थिति छैन। त्यहाँ ती शिक्षकहरूले केही नराम्रो गर्यो भने नि कारवाही गर्ने संयन्त्रहरू चाहिँ त्यति अत्यन्तै फितलो हामी पाउँछौँ। जिल्ला शिक्षाले एउटा सामान्य शिक्षकलाई समेत कारवाही गर्न नसकेका रेकर्डहरू हामीलाई धेरै थाहा छ।
निजीका विद्यालय सञ्चालकहरूले भने जस्तै सामुदायिक विद्यालयका शिक्षक गैर जिम्मेवार बनेकै हुन् त?